धनधान्याञ्चल ज्ञान यज्ञ कर्मकाण्डी मात्र होइन। किन होइन भने हाम्रो राज्य त्यति बलियो राज्य छैन, आर्थिक रूपले कमजोर छ, हाम्रो आर्थिक अवस्था कमजोर छ। अनि यो बीचमा हामीले हाम्रो सभ्यतालाई, मानव सभ्यताको विकास सँगसँगै हाम्रो संस्कार र संस्कृतिलाई जोगाउनु पर्ने यो बाध्यता छ। विशेष गरिकन धर्ममाथि निरन्तर प्रहार भइराखेको अवस्थामा हामी कतै कुनामा पऱ्यौँ कि पर्छौँ कि भन्ने डरले हामीलाई यो लागिराखेको छ र यो कर्म भइराखेको छ। यो कुरा किन मैले भनिराखेको छु भने यो मन्दिर कर्मकाण्डका लागि मात्रै होइन, हामीसित पछाडिपट्टि विद्यालय छ, 6-12 को विद्यालय छ। सरकारले गरेका छैन भनौँ भने सरकारले गरिराखेको छ, तर दरबन्दीको व्यवस्था छैन। हामी मुष्टिदानबाट उठेको दानबाट, सहयोगी मनहरूबाट उठेको सुका सुकाबाट हामीले यो विद्यालय चलाउनु पर्नेछ, आवासीय छ, हेर्न सक्नुहुन्छ। अत्यन्तै त्यो विद्यार्थी अरू स्कुलमा पढ्ने विद्यार्थीहरू जस्तै गरिकन हामीले आवासीय रूपमा राखेका छौँ। पोसाकको कुरा छ, अन्नका कुरा छ, बसाइको कुरा छ, पूर्वाधारका कुराहरू छ। यी सबै हामी आफैले आफआफ्नो तरिकाबाट गरिराखेका छौँ। यो महत्त्वपूर्ण कुरा हो। हामीले गर्ने धर्म, हामीले गर्ने श्रीमद्भागवत सँगसँगै भोलिको सन्ततिलाई एउटा संस्कारयुक्त बनाउनको लागि सुसंस्कारयुक्त रूपमा हाम्रो सभ्यतालाई जोगाइराख्ने हाम्रो यो अभ्यासको कारणले गर्दा हामीले यो सप्ताह यो रूपमा गरिरहेका छौँ। कहीँ कतै सप्ताहको मोडललाई चेन्ज गर्ने अथवा अर्को कुनै स्रोतको पहिचान गर्ने हामी त्यसका बारेमा पनि घोत्लिएका छौँ। लाग्छ हामी योभन्दा अर्को विकल्प छिट्टै नै समाजका माझ पस्कनेछौँ। यसलाई कसरी स्थायित्व गर्न सक्छौँ यो बारेमा हामी जुट्नेछौँ। यो प्रतिबद्धता मैले यहाँहरूको माझमा राखेँ। यसलाई सिङ्गो कर्मकाण्डीका रूपमा बुझिदिनु भएन, यसलाई यो एउटा सबैको होइन भन्ने हिसाबले बुझिदिनु भएन। म पत्रकार माध्यमबाट, सञ्चार माध्यमबाट हामी यो प्रतिबद्धता राख्न चाहन्छौँ। यो सबैको सबैको हुने गरिकन अट्नेछ, यो कुरा राख्न चाहेँ। हस्, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।